क्युट मलाई यो लाग्यो के, यो टट्टु सट्टु पेन्टी सेन्टी यस्तो cute. Hello everyone, good morning. र आज चाहिँ स्याटरडे र बिहानको कति 9-10 बज्न लागिसक्यो। मैले चाहिँ खानासाना पकाइसकेर अनि केटीकेटीहरूलाई फुच्चीहरूलाई दुईजनालाई दिएर बसिसकेको छु पार्लरमा खोलेर। सो म चाहिँ यहाँ काम गर्दै बसिरहेको छु। मेरो चाहिँ अब यो काम अस्तिदेखि नै एउटा काम थियो, सो त्यही काम फिनिस गर्नलाई बसिरहेको छु। अब यो काम चाहिँ फिनिस गर्नुपर्ने छ र आज लिन आउँदैछ। सो अब हजुरहरूलाई के भन्ने, काम पनि के देखाउने, यस्तो झ्याउ लाग्दो काम छ होइन, के भन्ने, झ्याउ लाग्दो काम गर्दा गर्दा 3-4 दिन लागि पर्दा पर्दा बल्ल सकिन लागेछ। अब अलिकति एक दुईवटा बाँकी छ हुक सुक लाउने, सो फिनिस हुन्छ। अनि आज त बहिनी लिन आउनुहुन्छ र यहाँले हेर्न सक्नुहुन्छ मैले चाहिँ के बनाउँदैछु देखाउनेछु। देख्नुभयो, यो चाहिँ दौरा हो होइन, दौरा सुरुवाल। आउनु चाहिँ आउँदैन राम्रो चाहिँ बनाउन होइन, आउँदैन भन्दा नि हुन्छ, म अब त्यस्तो प्रोफेसनल यसो होइन नि त। अब यसो म चाहिँ मेरो पार्लरै गर्छु म चाहिँ खासमा, र चाहिँ अलिअलि सिकेको थियो, त्यही भएर अलिअलि आउँछ। अनि त्यो नानीले बहिनीले आएर बनाइदिनु कि बनाइदिनु भनेपछि चाहिँ मैले चाहिँ यो चाहिँ विशेष अब लड्डु गोपालको लागि ड्रेसहरू बनाइदिएको छु। र म अहिले हजुरहरूलाई देखाउने छु के के बनाइदिएँ, कस्तो कस्तो बनाइदिएँ होइन, धेरै बनाइदिएको छु, सबै देखाउने छु। यत्रो यत्रो गुडियाको लुगा जस्तो लड्डु गोपालको लुगाहरू।
Hello guys.
सो म तपाईँहरूलाई सबै देखाउने छु। सो अब यस्तो चाहिँ बनाएर यो सक्न लाग्यो, कतिवटा अब दुईवटा यो दुई तिनवटामा बाँकी छ यो हुकहरू लाउन। सो यति लगाइसकेपछि फिनिस हुन्छ र म सबै तपाईँहरूलाई देखाउने छु मैले के के बनाएँ लड्डु गोपालको लुगाहरू। So keep watching, okay.
Okay, bye bye. Bye bye.
So गाइजहरू, अब यो लास्ट वान बाँकी छ होइन। अब म यो फिनिस गरेपछि म हजुरहरूलाई मैले के के बनाएँ होइन म देखाउने छु। र मेन कुरा त मलाई अब सिलाउन पनि खासै राम्रो आउँदैन नि त, खासै राम्रो आउँदैन भन्दा नि के आउँदै आउँदैन भन्दा नि हुन्छ। अब कति वर्ष अगाडि सिकेको थिएँ, सो अब सिकेर पनि गरिराख्यो भने आउँछ नि त यस्तो कामहरू। अनि अब गरिँदैन, म पार्लरमै बिजी हुन्छु अनि घरकै काममा यताउति बिजी हुन्छु। सो अब यो चाहिँ कहिलेकाहीँ आफूलाई केही गर्न मन लाग्यो भने गर्ने मात्रै हो, नत्र यो अब म चाहिँ यस्तो गर्दिनँ। सो अब जबरजस्ती मलाई अब गरिदिनु कि गरिदिनु, बनाइदिनु आन्टी भनेर भनेपछि चाहिँ मैले चाहिँ बनाएको हो। तर एकदमै हार्ड, एकदमै डिफिकल्ट यस्तो सानो सानो चिजहरू बनाउन होइन। हेर्नु त यहाँ हेर्न सक्नुहुन्छ, यो फिनिसिङ न यसको फिनिसिङ राम्रो हुन्छ होइन। अब यति सानो सानो यो बाउलाहरू यहाँ जोड्न कति गाह्रो भयो होला मलाई होइन। देख्न सक्नुहुन्छ यत्रो यत्रो बाउलाहरू। सो मलाई फेरि दौरा सुरुवाल बनाउनु नआउने, म चाहिँ यो चाहिँ अन्दाजले बनाएको र मैले युट्युबहरूमा नि हेरेर बनाएको होइन, यो चाहिँ मैले आफैले अन्दाज गरेर बनाएको। सो अब के भन्ने है, बनाउनु लगाएपछि अब जबरजस्ती बनाएपछि बनाउनु पऱ्यो नि होइन। सो अब त्यही हो होइन। अनि यस्तो सानो सानो यो बनाउनु पर्ने होइन। अनि यो चाहिँ फेरि यो चाहिँ यस्तोहरू बनाउनु पर्ने के यो लड्डु गोपालको लागि। सो अनि यो एकदमै हार्ड काम थियो मेरो लागि र अब मसँग टाइम पनि हुँदैन नि त, घरि म फेरि पार्लरमा बिजी हुन्छु, घरि घरको काममा बिजी हुन्छु। अनि त्यही भएर अब मजाले अब गरिरहनु पाइनँ। मैले चाहिँ अलिअलि टाइम 2 घन्टा 1 घन्टा गर्दै गर्दै अब गरेको होइन। कति ठाउँ राम्रोसँग सिलाइ पनि हुँदैन होइन, राम्रो नभएको खोल्दै बनाउँदै गर्दा गर्दा मलाई कति धेरै टाइम लाग्यो क्या, 3-4 दिनै लाग्यो। सो अब म देखाउने छु है त हजुरलाई मैले के के बनाएँ होइन। सो एउटा यो भइहाल्यो जामा। अनि अब दौराको लागि सुरुवाल चाहिँ अलिक सानो भयो जस्तो लाग्छ I think, किनभने कपडा पनि पुगेन, बहिनीले जति ल्याइदिनु भएको थियो त्यसको कपडा पनि पुगेन। सो जति कपडाले जत्रो पुग्थ्यो मैले त्यत्रै बनाइदिएको छु। सो अनि यो चाहिँ सुरुवाल भयो, तिनवटा दौरा तिनवटा सुरुवाल देखाइदिन्छु त म तपाईँहरूलाई। यो सुरुवाल हेर्नुहोस् त, सुरुवाल। अनि मेन कुरा यो इलास्टिक यहाँ हेर्नुहोस् त, यो इलास्टिक लगाउन यति गाह्रो है, यति सानो सानो इलास्टिकहरू लगाउन। सो यो तिनवटा सुरुवाल अनि तिनवटा दौरा, तिनवटा दौरा भयो है। अब अरू पनि देखाउने छु है त। अनि यो जामा भइहाल्यो, एउटा जामा यस्तो अगाडिपट्टि पारेर यो पछाडि लाउने, यहाँ चाहिँ हुक छ। सो जे जति छ होइन, यो यसभित्र छ हेर्नुहोस् है त। अब मैले के के बनाएर राखेको छु होइन, म सबै देखाउने छु। यो झोलाभित्र छ। सो एक एक गरेर म देखाउँछु त। सुरुमा रहेछ, सुरुमा यस्तो जामा, त्यही कपडाको हो सेम यस्तो खालको जामा। यो चाहिँ अलिक सानो भयो जस्तो लाग्छ होइन, ठिक हुन्छ हुँदैन, अब ठिक भएन भयो, भएन भने भएन। सो यसलाई अब हेरौँ कस्तो हुन्छ। अनि त्यस पछाडि मैले बनाएको छु यो टी-सर्ट, यो टी-सर्ट हेर्नु त, टी-सर्ट, यो टी-सर्ट भयो। यो टी-सर्ट कस्तो कचाककुचुक भएछ, मैले राखेको थिएँ नि त मिलाएर, के अरे के भन्छ प्लास्टिकभित्र। सो यस्तो टी-सर्ट, यहाँ चाहिँ हुक छ। यो तिनवटा टी-सर्ट यस्तो कलरको, यस्तो मैले धेरै बनाएँ यो टी-सर्ट, यस्तोवाला टी-सर्टहरू। अनि त्यस पछाडि चाहिँ यो वाला एउटा फेरि जामा, यो वाला यस्तो वाला छ एउटा। अनि त्यस पछाडि फेरि टी-सर्टै छ सेम, अघिकै जस्तो सेम, तर डिफ्रेन्ट कलरमा, यो रेड कलरमा दुईवटा तिनवटा तिनवटा। सो हेर्न सक्नुहुन्छ यस्तो बनाएँ। यो त्यही भइहाल्यो अघिकै कलर सेम। अनि यसको अब अरू छ पर्खनुहोस् है, म सबै देखाउँछु है त, निकाल्नु पऱ्यो सबै। त्यस पछाडि छ यो भोटोहरू, हेर्नुहोस् यति गाह्रो भएन मलाई यो भोटोहरू बनाउन है। अनि त्यही भएर हेर्नुहोस् त फिनिसिङ पनि राम्रै भएको छैन। अब ठुलो मान्छेको लुगा भए त सजिलो हुन्थ्यो होइन, एकदम मजाले मेसिन चलाउन पाउँथ्यो होइन। मजाले मेसिन पनि यसमा चलाउन पनि नपाउने, अनि कस्तो गाह्रो हुने के। यो भोटो एक साइडबाट लगाउने र यहाँ बान्ने बनाइदिएको छु। यो भोटो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भोटो छ। सो अब छ अर्को यो क्युट कट्टु छ यो चाहिँ। सो यो चाहिँ त्यही अघि मैले यहाँ देखाएको थिएँ नि टी-सर्ट, यसकै जोडी हो। यसरी कट्टु देख्न सक्नुहुन्छ, कट्टु यो यसकै जोडी हो। यो तिनवटा टी-सर्ट र तिनवटा कट्टु बनाएको छु। यसको कतिवटा कहाँ गयो, एउटा दुईवटा तिनवटा कट्टु। सो अर्को छ, अर्को पनि कट्टु नै हो, सेम त्यही अघि बनाएको थिएँ त्यसकै तिन तिनवटा बनाइदिनु भनेको थियो। सो त्यही भएर तिन तिनवटा मैले बनाइदिएको छु। कता गयो अरू, अर्को कहाँ गयो थाहा भएन। I think यो मैले दुईवटा मात्रै बनाएँ कि के हो। सो अरू छ, अब म अरू देखाउँदैछु है त हजुरहरूलाई। है यो टाइपको लुगा हो। अब यो ठिक हुन्छ हुँदैन है, यो चाहिँ मैले आफै डिजाइन गरेर बनाइदिएको। टक्क यताबाट लगाएर सर्लक्कै यस्तरी लगाएर यसलाई पछाडि गरेर अनि यसले यस्तरी बाँध्ने हो। सो कस्तो हुन्छ है, ठिक हुन्छ हुँदैन, सायद ठिक हुन्छ, सानो थियो लड्डु गोपाल कति नम्बरको त्यो पनि मलाई याद भएन। सो यो यस्तो दुईटामा बनाइदिएँ सेम सेम दुईटा। अनि त्यस पछाडि छ स्मल स्मल बेबिजले लगाउनेवाला टोपी, 1 2 3 3, अनि यो अलि ठुलो छ, यो चाहिँ यस्तोवाला राखेर 4 5 6वटा, I think 6वटा मैले बनाइदिएको छु, 6वटा टोपी। अनि त्यस पछाडि छ क्युट छ के होला बुझ्नुभयो? पेन्टी हेर्न सक्नुहुन्छ कतिवटा मैले बनाइरहेको छु पेन्टी। दुईवटा भयो, योसँग तिनवटा, चारवटा, पाँचवटा, छवटा, भुइँमा झऱ्यो, सातवटा, सातवटा पेन्टी मैले बनाइदिएको रहेछु। सातवटा पेन्टी पक्नु त झरेको, सातवटा सानो सानो पेन्टी बनाइदिनु भन्नुभएको थियो। सो पेन्टी। अनि त्यस पछाडि छ यो कट्टु नै हो, यो पनि कट्टु नै हो, तर सानो हुने हो कि यो कट्टु थाहा भएन होइन। यो त्यही वाला टी सर्ट थियो नि अघिको, यही वाला टी सर्ट यसकै जोडी हो, यो चाहिँ यसकै जोडी हो, यसकै जोडी हो। अब त्यति नै हो लास्ट। ए लास्टमा यो छ, यो वाला चाहिँ यो कट्टु छ नि जुन कट्टुमै जोइन गरेर बनाएको, यस्तरी लगाउने। सो यसलाई चाहिँ अगाडिपट्टि लगाएर अनि यता पछाडि गरेर यसलाई बाँध्ने हो। यो वाला देख्न सक्नुहुन्छ, यो वाला सो क्युट छ। यो वाला दुईवटा बनाएको छु मैले। यहाँ छ अर्को, देख्नुभयो यो वाला कट्टु, ए यो वाला कट्टु के भन्ने यसलाई, यस्तो बनाएको छु यो दुईवटा। सो यति नै हो मैले बनाएको चाहिँ। लेट्स बहिनीले मन पराउनुहुन्छ मन पराउनुहुन्न होइन, कति चाहिँ उहाँहरूले नै डिजाइन दिनुभएको। अब यो दौरा सुरुवाल, त्यस पछाडि भोटो टोपी अनि बेस कट्टु बनाइदिन उहाँलाई भन्नुभएको। अनि यिनीहरू चाहिँ मैले आफै बनाएको डिजाइन हो यिनीहरू चाहिँ। सो हेरौँ अब बहिनी आउनुहुन्छ अहिले एकछिनमा लिन। सो लड्डु गोपालको लुगाहरू क्युट क्युट लुगाहरू लिएर जानुहुन्छ। कस्तो दुःखले कति मेहनतले बनाएको छु कि। सो कपडाहरूको मेला लागिरहेछ होइन, यहाँ चाहिँ लड्डु गोपालको कपडाहरूको मेला लागिरहेछ। सो यहाँ छ दौरा सुरुवाल, भेस्ट, टी सर्ट कट्टु, अनि त्यसपछि जामाहरू चाहिँ मैले आफै बनाएको है। यति गाह्रो भयो यो काम गर्न। सो यस्तो हजुरहरूलाई पनि चाहिन्छ भने भन्नु होला, भन्नु म भन्दिनँ किनभने यो गर्न एकदमै गाह्रो छ र गाह्रो भयो। यति मैले बनाएको छु। सो बहिनी लिन आउनुहुन्छ, सो म दिनेछु बहिनीलाई। सबसे क्युट मलाई यो लाग्यो के, यो कट्टु सट्टु पेन्टी सेन्टी यस्तो क्युट बनाउन गाह्रो के, तर धेरै यो मोड्न यति गाह्रो भएको होइन होइन। सो सबै क्युट क्युट नै छ। दौरा सुरुवाल बनाउनु मलाई त्यति आएन। सो जस नमुना मात्र बनाएको छु, त्यति अनि काम चलिहाल्छ। सो अब कृष्णाष्टमी नै आउँदैछ भदौमा, एक महिनै छ छन त, तैपनि अब उहाँ भगवान् लड्डु गोपालको लागि सो बनाइदिएको। ओके गाइज, let's भरे मिलौँ है त अरू भिडियोमा, अर्को भिडियोमा मिलौँ है त।
साथीहरू, मेरो चाहिँ होइन 3-4 दिनको, सायद 3-4 दिनै लाग्यो र मेरो यो एकदमै मेरो हार्ड वर्किङको रिजल्ट हजुरहरूले देखिसक्नु भएको छ। सो एकदमै मलाई गाह्रो भएको थियो यो बनाउन। अनि अब त्यही हो, अब नबनाइ पनि नहुने होइन, अलिअलि आएको काम गरौँ न त भन्ने मलाई पनि त्यस्तै लागेर सो बनाइदिएको छु होइन। हजुरहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो? मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ म मेरो ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। र हजुरहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना स्वस्थ मस्त व्यस्त अनि सुखी खुसी रहनु होला। So bye bye.